तपाईँहरू स्वार्थ मिलुन्जेल चाहिँ नेताको अगाडि पछाडि रमाइलो मोज मस्ती गर्दै हिँड्ने, स्वार्थ नमिलेपछि चाहिँ बलात्कारी यो चाहिँ अपराधी हो भनेर करार गर्न माइती घर आएको भन्ने आरोप छ तपाईँहरूमाथि, यसको पुष्टि के हो?
म कसैसँग मिलेको पनि छैन, मेरो कसै कुनै स्वार्थ पनि छैन, कुनै नेता बन्नु पनि छैन, त्यसले मलाई नेता बनाइदिने पनि होइन। मसँग आफ्नो क्षमता छ भने म आफै हुन्छु होइन, म आफै गर्न सक्छु। मेरा कुनै त्यस्ता कुनै भयङ्कर सपनाहरू पनि छैन। म एउटा सामान्य जीवनयापन गर्न चाहन्छु। मलाई अन्याय परेको छ, मलाई म न्यायका लागि लडिरहेको छु। मलाई नेताको वरिपरि हिँड्नु पनि छैन होइन, मेरो केही पनि छैन। होलान् कोही कसै कोही लागे होलान्, कुनै स्वार्थको हिसाबमा लागे होलान् होइन, तर मेरो कुनै त्यस्तो कुनै स्वार्थ केही पनि छैन। मैले उसलाई नेताको रूपमा भने एउटा बझाङको एउटा अभिभावक, आफ्नो गाउँ ठाउँको मान्छे भनेर मात्र सम्झेको। त्यसले चाहिँ त्यसलाई दुरुपयोग गरेर एउटा केटी मान्छेको कमजोरीको फाइदा उठाएर ममाथि त्यस्तो अन्याय गरेको। म आफ्नो न्यायका लागि मात्र मैले आवाज उठाइरहेको छु। मैले अरू त्योभन्दा मेरो कुनै सपना पनि छैन, कुनै प्रतिशोध पनि छैन मेरो।
पैसाको मार्केटिङ नमिलेर आरोप लगाउन माइती घर मण्डलामा आएको भन्ने छ क्या तपाईँहरूलाई आरोप?
आरोप त के के लाग्छन् होइन। अब अपराधीले नै पैसा दिन्छु कसैलाई नभन भनेपछि हाम्रो बार्गेनिङ हुन्छ। उस अडियो नै कति निस्किसक्यो, पैसा दिन्छु तिमीलाई, विदेश पठाइदिन्छु, यो कुरा कसैलाई नभन होइन, तिम्रो परिवारलाई मारिदिन्छु काटिदिन्छु नत्र भनेको अडियो नै निस्किसकेको छ त।
ए पैसा दिन्छु भनेको थियो तपाईँलाई?
अडियो नै हेर्नुभयो, त्यस्तो सबै प्रमाणहरू छ त। उसले यो घटना गल्ती भयो, मैले जानी नजानी मेरो हातबाट गल्ती भयो, म तिमीलाई के के गर्नुपर्छ म गर्छु, तर मुद्दा मामिला नगर, म पैसा दिन्छु भनेको हो नि त। म पैसाको पछि लागेको होइन क्या, मैले त्यो पैसाले परिपूर्ति गर्न सकिँदैन आफ्नो इज्जतमा लागेको दाग। त्यही भएर म कानुनी प्रक्रिया कानुनी हिसाबले उसले कानुन बमोजिम दण्डित हुनुपर्छ, सजाय पाउनुपर्छ भन्ने मात्रै हो मेरोमा।
तपाईँहरू चाहिँ सुरुमा सबै स्वार्थ मिल्यो, जब छवि बन्यो, नेतृत्वको चाहिँ एउटा हाइट बन्यो, अनि त्यस पछाडि आरोप लगाउँदै त्यसलाई चाहिँ सखा पार्नको निमित्त, त्यो पार्टी बदनाम गर्नको निमित्त तपाईँहरू कहाँ कहाँबाट परिचालित भएर यो कर्म यो गरिराख्नु भएको छ, मण्डलामा धर्ना बसिराख्नु भएको छ भन्ने आरोप छ कि?
हजुर, कसले परिचालित गर्यो? मान्छेले आओस् न, को परिचालित गर्ने? मैले किन आरोप लगाइरहेको छु? मैले जे मसँग प्रमाण छ म त्यसको आरोप लगाइरहेको छु। म माथि के भएको थियो मैले त्यसको आरोप लगाइरहेको छु। मसँग प्रमाणहरू छ। अदालतले खोजे अदालतलाई दिन्छु, प्रहरीले खोजे प्रहरीलाई दिन्छु।